यो 7 गट्ठा जग्गाको विषयमा चाहिँ कुरा गरौँ। उषाजीले चाहिँ आफ्नो, हजुर,
अहिले कहाँ हुनुहुन्छ? अहिले कहाँ हुनुहुन्छ?
म उषाजीको घरमै छु।
हजुर, भन्नुहोस्।
होइन, उहाँले चाहिँ आफ्नो जग्गा फिर्ता माग्नु भएको रहेछ नि त। जस्तै तपाईँलाई 3%को ब्याजले चाहिँ त कागज गर्नुभएको रहेछ, उहाँले दिन्छु भन्नुभएको रहेछ, ब्याज पनि दिन्छु साहु पनि दिन्छु, मेरो जग्गा फिर्ता दिनु भन्नुभएको रहेछ।
मैले लिएको जग्गा
कहिले किन्नुभयो?
त्यो अहिले 7-8 वर्ष भइसक्यो।
ल, उहाँले त अनि तपाईँसँग किनेको कागज छ?
सबै कुरा
तपाईँले कोसँग किन्नुभयो?
जुन प्रमाण चाहिन्छ। हजुर,
कोसँग किन्नुभयो तपाईँले चाहिँ?
उहाँको देवरसँग।
अनि देवर त लापत्ता छ अरे नि त।
त्यही त मैले किनेर लिएको छु त, अनि म के चोरेर लिएको छु थोरै त।
होइन, 5 लाखमा 7 कट्ठा जग्गा पाइन्छ र सर? नामसारीमा कति सालमा गर्नुभयो? 4,75,000को त्यो
त्यो 75 सालमा।
75 सालमा।
म कुरा गर्छु।
ल, एकछिन यहाँ हाम्रो यहाँ अभियानको सर पनि हुनुहुन्छ होइन, म उहाँसँग पनि आएको हो। यहाँ 6-7 जना महिला पनि हुनुहुन्छ। एकचोटि यहाँ कुरा गर्नुहोस् त।
हेलो
हजुर
बलरामजी, नमस्कार।
नमस्कार।
तपाईँको छ नि पीडितको छ नि दुर्गा प्रसाई अभियानमा चाहिँ निवेदन आएर छ नि तपाईँलाई छ नि मिडियाले छ नि भिडियो गरे होइन, प्रतिष्ठा र इज्जतको कुरा पनि हुन्छ होइन।
हजुर।
मरेर कोही कसैले सुन्नु न, मेरो गर्छ नि तपाईँको सुनौला, मरेर कसैले केही लाँदैन होइन, तर छ नि गलत र छ नि साँचो भने भोलि न्यायालयले पनि दिला होइन। ती तपाईँको छ नि स्थानीय सरकारसँग न्यायिक समितिमा जाउँला, न्यायिक समितिबाट छ नि यी पीडितहरू रोँदै कहाँ कहाँ जाउँला, भोलि भएन भने यी पीडितहरू छन् तपाईँकोमा आएर तपाईँकोमा छ नि भोलि आत्मदाह गर्ला के गर्ला, त्यो हामीले सरकार भएन। त्यो बेलामा अप्ठ्यारोको बलराम खाँलाई हो। तपाईँले छ नि जग्गा तपाईँको 3% भनेर लिनुभएको, नेपाल सरकारको ऐन कानुनले 10% भन्दा लिनु पाउँदैन। तपाईँको पैसा छ नि सबै लिनु, यो मेरो जग्गा भनेर त म त आएको छुइनँ नि तपाईँसँग लिनलाई। जसलाई तपाईँले कागज गरिदिनु भएको छ उसले चाहिँ हामीलाई निवेदन दिएर हामी आएछौँ नि। त्यो भएर यो चिजलाई मध्यनजर गरेर चाहिँ तपाईँले चाहिँ काम गरिदिनु होला। तपाईँले सुझाव हो यो, अहिले चाहिँ भिडियो बनेछ, बेसक तपाईँको भिडियो बाहिर नजाओस्। तपाईँले मिलाएर अभियानको छ नि त्यहाँ राज्यवती चौधरी अनि चैती कुमारी माझीहरू छन्, उहाँहरूलाई खबर गरेर यो सर्लक्क मिलाउनुहोस्, नभए तपाईँ फेरि भोलि 7 वर्ष जेल गएर बस्नु पर्ला। ल
नमस्कार। यतिखेर राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानका यातायात प्रमुख सानु पूर्वछानेजी चाहिँ
ग्रामथान।
रामथानमा चाहिँ आउनुभएको छ र उहाँसँग दुईजना यहीँका स्थानीय वासी हुनुहुन्छ र किन आउनुभयो, के का लागि आउनुभयो, सिधै मैले उहाँलाई प्रश्न गर्न चाहेँ। नमस्कार।
नमस्कार। सर्वप्रथम पत्रकारलाई धन्यवाद दिन चाहन्छु र जुन अहिले हाम्रा संयोजक दुर्गा प्रसाईज्यूले गरिब बचाउँछु र जनतालाई न्याय दिन्छु भनेर आवाज उठाइरहँदाखेरि र छ नि हामी पनि यसरी गाउँ गाउँ बुझ्दै जाँदाखेरि तपाईँको गरिब जनता र तपाईँको छ नि जनताले न्याय नपाएकाहरूले छ नि बारम्बार फोन गरेर मैले यो ग्रामथान 1 मोरङ जिल्लामा र यो केही 6-7 महिना अगाडि एक ग्रामथान 4मा राज्यवती चौधरी भन्नेको जुन महेन्द्र पूर्वे भन्ने साहुले जुन जग्गाको लाल पूर्जा घर जग्गाहरू हडपेको थियो, त्यो जब महेन्द्र पूर्वेलाई भनेपछि उहाँले अल्टर गर्नु खोज्दा खोज्दा उहाँले चाहिँ नि पछि लाल पूर्जा फिर्ता गर्नुभयो। त्यो लाल पूर्जा पनि अहिले हामीसँग छ होइन। र यस्तै गरी धनुषामा पनि हामीले रामदुलारी भन्नेको छ नि लाल पूर्जा निकाले। यस्तै गरी धेरै छ नि हामीले 3-4 जनाको लाल पूर्जा मिटर ब्याजी साहुहरूसँग मरेर केही लाँदैन। इमान्दारिताको हिसाबले तपाईँको कति पैसा छ र राज्यले जुन निर्धारण गरेको 10% जग्गामा छ नि तपाईँहरूले छ नि 10% पैसामा जुन जति लिएछ त्यसको चाहिँ 10% जोडेर छ नि लिनुहोस् भनेर नेपाल सरकारको ऐन कानुन र छ नि मिटर ब्याजीको ज्यादतीको विरुद्धमा छ नि यसरी गइरहँदा हामीले काम गरिरहँदाखेरि यसरी छ नि महेन्द्र पूर्वेलाई पनि हामीले यसरी लाल पूर्जा यो धनी पूर्जा छ नि हामीले राज्यवती चौधरीलाई दिलाउन सफल भए भन्दैछ नि। यसरी नै यहाँ के नाम रे हजुरको?
उषा देवी थरुनी।
उषा देवी थरुनी। उषा देवी थरुनीज्यूले पनि तपाईँको जुन बलराम खाँ भन्नेसँग 5 लाख पैसा लिएको होइन, 5 लाख पैसा लिएको र त्यो पैसाको साउ ब्याजसहित सबै फिर्ता गर्छु भनेर भन्दाखेरि केही वर्ष अगाडि, एक वर्ष अगाडि,
हजुर,
2 वर्ष अगाडि।
एक वर्ष अगाडि, हेलो मिडिया भिडियो गरिरहेको छु क्या, इन्टरभ्यू गरिरह भने। अनि त्यो भएपछि अहिले छ नि उषा
देवी थरुनी।
देवी थरुनी, उहाँ एकल महिला हुनुहुन्छ। एकल महिला, जब एकल महिला भनेर छ नि मिटर ब्याजी साहुले छ नि ज्यादती गरेर तपाईँको जग्गा यो वर्ष मलाई जोत्नु दिनुहोस् र तपाईँको छ नि यो वर्षको छ नि ब्याज मिना हुन्छ, अर्को वर्ष तपाईँलाई फिर्ता गर्छु भनेर जब यसरी छ नि उहाँको जग्गा जुन हडपेको हुनाले बलराम खाँडज्यूलाई के भन्न चाहन्छु भने तपाईँ हतकडी लाउनुहुन्छ भने ज्यादती गर्नुहोस्, होइन भने यी एकल महिला र पेरी कुमारी माझी लगायत को को छ तपाईँको साउ पैसा लिएर ती जग्गा फिर्ता दिनुहोस्। पीडित भोलि छैन तपाईँको आँगनामा आयो भने तपाईँलाई अप्ठ्यारो होला। योभन्दा पहिले तपाईँले पेरीलाई छ नि दिन्छु भनेर छ नि गरेको थियो होइन, तपाईँले अहिले चाहिँ ज्यादती गरी बस्नु भएको, सिडिओ कार्यालयमा गएर तपाईँको छ नि मिटर ब्याजीको छ नि तपाईँलाई मुद्दा दिएर फेरि तपाईँलाई 7 वर्ष जेल बस्न परोस्। यो म यही मिडिया मार्फत भन्न चाहन्छु। दुर्गा प्रसाई अभियानको, दुर्गा प्रसाई अभियानबाट आशा बोकेका छन् यी गरिबहरूले, यी गरिबहरूसँग केही हामीले गरेका छैनौँ, यिनीहरूलाई बचाउन हिँडेका छौँ। त्यो भएर तपाईँको लिएको 5 लाखको मुडको 4 वर्ष भयो, तपाईँले बनाएको कागज बोल्छ, त्यो कागजको आधारमा र त्यो कागजको गरेको दिनको ब्याज र साउ तपाईँ छ नि सर्लक्क लिनुहोस्, मालपोतमा गएर छ नि यस्तो धनी पूर्जा छ नि सर्लक्क फिर्ता दिनुहोस्, होइन भने अप्ठ्यारो हुन्छ। मरेर जाँदा कसैले केही लिएर जाँदैन। त्यो भएर अहिले ग्रामथान 1 को वडा अध्यक्षलाई पनि हामी जानकारी गर्छौँ। ग्रामथान 3 जुन पेरी हुनुहुन्छ, ग्रामथान 4 होइन, 4 को वडा अध्यक्षलाई पनि हामी चाहिँ चिठी दिन्छौँ र चाहिँ ग्रामथान गाउँपालिकामा हामी न्यायिक समितिमा निवेदन दिन्छु। यस्ता छ नि हेर्नुहोस् त यहाँ, अनि तपाईँ यस्ता गरिबलाई मार्ने भनेपछि के के भयो भन्नुहोस् त तपाईँले।
के हो भन्नुहोस् त यहाँले।
मैले त अब के अरे दिनलाई त मैले दिइनँ, मेरो बुढा त्यतिखेर थियो अनि छोरी पनि थियो। छोरी र बुढा चाहिँ साक्षीमा छ, जग्गा चाहिँ देवरको, देवरलाई न बिहा भएको छ न कोही पनि छैन उसलाई, न आमा छ न बाउ छ, म भाउजू मात्रै एउटा।
ए
अनि देवर पनि बेपत्ता छ, अहिले छैन, बेपत्ता छ।
ए
अब जहिलेदेखि लिएर तहिलेदेखि नै अब बेपत्ता छ। मेरो बुढा पनि खसो,
कसको नाममा जग्गा हो यो चाहिँ?
जग्गा चाहिँ देवरको नाममा, देवरको नाममा।
ए यो लालपूर्जामा देवरको हो?
अनि देवरको हो, लाल पूर्जामा देवरको नाममा छ। अनि अहिले म फिर्ता गर्न खोज्छु। म त्यतिखेर जतिखेर
फिर्ता गर्न भन्नाले कसको नाममा फिर्ता गर्न खोज्यो तपाईँले चाहिँ?
अब म आफ्नै नाममा ल्याउँछु न, आफ्नै नाममा।
आफ्नो नाममा चाहियो।
अब मेरो नाममा आउँछ भने म मेरै नाममा लिन्छु, आउँछु लिन्छु, नभए के अरे छोरा छ नि त मलाई, 3वटा छोरा छ। अब हकदार भएपछि त अब म त छु नि।
खासै जग्गा दिएको चाहिँ तपाईँले कसलाई रे?
बलराम खाँ,
बलराम खान भनेको को हो उहाँ चाहिँ?
बलराम खाँ उतै सिधराको।
ए मिटर ब्याजी साहु।
मिटर ब्याजी साहु लगानी गरेर जग्गा हडप्ने।
कतिमा कति पैसा लिनुभएको थियो र त्यत्रो जग्गा नि खाइदियो?
5 लाख।
अनि कति हो जग्गा चाहिँ?
जग्गा चाहिँ 7 कट्ठा छ।
आम्माम, 7 गठा जग्गा।
7 कट्ठा, 4 लाख कागजमा 4,75,000 छ, मैले सही सत्य कुरो 5 लाख
अनि लाल पूजा यो 7 गट्ठाकै लाल पूजा हो?
हो, 7 कट्ठाको हो।
अनि यसमा के भएको छ? लिलामी भएको छ कि छैन?
छैन, अहिले केही पनि भएको छैन। मैले फिर्ता गर्न खोज्दैछु। अब मलाई बुढा पनि छैन, देवर पनि छैन, अब म त फिर्ता गर्छु नि त।
कति पैसा दिनुपर्ने तपाईँले जग्गा फिर्ता लिनलाई?
अब मैले भनेको अनुसार उसले हिसाबमा 3 रुपियाँको दरले 12.5 लाख हुँदैछ होइन। अनि त्यतिभन्दा मैले 50 थपेँ, 13 दिन्छु, 13 लाख दिन्छु। अनि उसले मानेकै छैन। मैले 1-1.5 महिनादेखि उसलाई कति मैले भनेको, उसको घर पनि गएँ, उसलाई 21 21
उसले कति चाहियो भन्छ, कति चाहियो भन्छ उसले कति पैसा मागेको त्यो?
होइन,
21 लाख।
21
उसले पैसाको कुरामा के हो भने नि, यी सोझा साझा औँठा छाप हुन्, यिनीहरू पढ्न लेख्न आउँदैनन्।
आउँदैन।
साहुले के गरे, आपत पर्ने बेलामा केही छ नि सामाजिक व्यवहार अनुसार सैकडा 3 सैकडा 4 लगानी गर्छन्। लगानी गरिसकेपछि साहुले चाहिँ के मध्यनजर गर्छ भने त्यो जग्गा छ नि हडप्न, त्यो घर खेत खानलाई, त्यो भएर
के छ फोन नम्बर छ तपाईँसँग?
उसको बलराम खाँको छ
छ भने एकचोटि फोन गरौँ न सानोजी, रेकर्ड गरौँ त के भन्दो रहेछ त्यो मान्छेले जग्गा फिर्ता दिने कि नदिने।
होइन। अहिले चाहिँ न्यायिक समितिमा जाने हामीले चाहिँ अब एउटा पीडितमा गरमथान चानमा छ होइन, उहाँको दिने भन्दा भन्दा पनि फेरि अहिले यो समस्या आयो होइन। के हो भने सैकडा 3 भनेको 36% पर्छ, 36% जहाँ कि नेपाल सरकारले चाहिँ 10% छ नि तोकिएछ भने उसले 10%को हिसाबमा उहाँले त सैकडा 3ले 12.5 लाख भएको रहेछ, 12.5 लाखको ठाउँमा छ नि 13 लाख दिन्छु भन्ने रहेछ होइन,
होइन
हो हजुर।
13 लाख दिन्छु भन्ने रहेछ। 5 लाखको छ नि 5 वर्षमा चाहिँ डबल हुन्छ क्या, उहाँको त 4 वर्ष समथिङ 4 वर्ष भयो होइन। त्यो भएर छ नि सही सलामतले जति छ यथार्थमा सामाजिक व्यवहार नबिग्रियोस् र भोलिको छ नि सद्भाव छ नि उहाँहरूको राम्रो कायम रहोस्। महाअभियानबाट आइरहँदाखेरि पीडित र पीडक दुवैलाई मध्यनजर गरेर छ नि उहाँ यदि जिद्दी गरेर बस्छ भने 36%ले छ नि लिने त छ नि सिधै हतकडी लाउने हो नि त, 7 वर्ष गएर जेल बस्ने हो नि त। त्यो भएर उहाँले विचार गरोस्, यदि छ नि मानेन भने
तपाईँको खबरदारी हो कि के हो, चेतावनी हो त्यसो भए?
खबरदारी र छ नि जग्गा फिर्ता दिने, 7 कट्ठा जग्गा फिर्ता दिने, आफ्नो 5 लाखको चाहिँ साउ ब्याज चाहिँ 10% लिएर जाने नेपाल सरकारको ऐनको। त्योभन्दा मान्यो भने सिडिओमा गएर छ नि मुद्दा हाल्छ, मुद्दा हालेर छ नि आफै छ नि के गर्छ, चुरा लाउनु पर्छ कि हतकडी लाउनु पर्छ, सर्लक्क छ नि मामा घर गएर बस्ने। पीडितलाई मार्न पाइयो, एकल महिलालाई छ नि हेप्न पाइयो।
होइन, म फेरि दिँदैछु कि, म पैसा दिँदैछु। अब उसले कहिले लिनुहुन्छ, जहिले भन्छ म भोलि जान्छु पर्सि जान्छु, म त्यतिखेर नै ठिक
ल हेर्नुहोस्, पैसा दिन रेडी छ नि त।
दिने पैसा रेडी छ तपाईँसँग, त्यही भएर एकछिन फोन गरौँ भनेको कि मैले।
छ छ छ रेडी छ मसँग।
फोन गरेर अब पत्रकारज्यूले फोन गर्नु होला, पत्रकारज्यूले भन्नु होला।
फोन गरौँ न, पैसा छ लिन आइजे, मलाई मेरो जग्गा चाहियो भनेर फोन लाउनुहोस् न।
ल ल फोन लगाउनुहोस् त सर, फोन लगाउनुहोस् त।
होइन, मेरो फोन उठाउँदैन कि।
होइन मेरै नम्बरबाट फोन गर्नु ल,
ल ल नम्बर दिनुहोस् त।
ठिकै छ, म अहिले दिन्छु नम्बर।
भन्नु त नम्बर
त्यो भएर छ नि हो यो चिज ज्यादती भएर छ नि मिटर ब्याजी साहुले चाहिँ मरेर जाँदा लिएर जान्छन्, यिनीहरू सम्पत्ति थुपारेर बस्दाखेरि छ नि सर्वे सर्वा हुन्छन्। आखिर जाने त छ नि सिर्फ एउटा शरीर हो होइन, मरेर जाँदा लिएर जाने होइन। भन्ने चाहिँ उहाँहरूले म पैसा दिन्छु सबै गर्छु भन्दाखेरि अनि 21% 21 लाख माग्ने, 21 लाखले कति पुग्छ थाहा छ?
म भन्छु।
10% सैकडा 10 पर्छ, जहाँ कि 120% हुन्छ ब्याज।
अनि उसले कति झरो अरे 19मा के कतिमा झरो होइन, त्यतिकै भन्नु कि।
म भन्छु नि मिडियालाई, म पनि भन्छु नि त।
भन्नु त। अन्ठानब्बे।
ठिकै छ, म अहिले निकाल्दैछु।
यता जग्गाको भ्यालु चाहिँ कति छ एक कट्ठाको
एक कट्ठाको त हेरी हेरी अब के अरे बाटो छ भने त्यो अब पानी जाने बाटो छ भने भिसी, अब त्यसको त मेरो चाहिँ अब 3मा जाँदैछ।
कति छ?
अनि छेउछाउको उमा त
3 भनेको छ,
3 लाख कट्ठा
3 लाख कट्ठा
3 लाख कट्ठा,
3 लाख कट्ठा। अनि 260 पनि छ
260 पनि छ।
बाटो नभएको।
अनि तपाईँको त उसको हिसाबले त तपाईँको त अब 3 लाख छ नि, उसले त तपाईँको 7 गठे जग्गा खाने देखियो नि त नियत
सिद्धरा
हो।
होइन, सोझै हिसाबले त
21 लाख मागेको
सोझे माग्यो त्यही हो।
उसले 21 लाख मागेको कारण त्यो हो होइन।
3 लाखले माग्दैछ, 21 लाख माग्दैछ।
तपाईँसँग त्यो ऋण लिएको कागज पनि छ, 5 लाख दिएर यतिमा बन्यो भने कागज पनि छ,
यो मोबाइल म भोलिदेखि चलाउँदैछु कि हिजोदेखि।
छ
सिद्धरा यही हो,
उसँग गरेको कागज छ, त्यसमा कति 3% छ कि 10% छ?
छ
हेर्नु त।
3%को छ नि त उसमा। अब त्यतिकै
98 040 98 040 49 40 7 हो, यही हो।
49
सिधा हो नि त, लेखेको छ नि, सिद्धरा छ लेखेको।
यो सिद्रा है त्यो, सिद्रा यो चाहिँ होला,
98
होइन होइन, यही हो, सातै हो लास्टमा उसको।
यो श्याम खा
तर होइन, यही होला, यही हो,
यही हो। ल 98 0 40 49 40 7
407 हो लास्टमा।
49 40 7 होइन, सिद्रा होइन
7 सिद्रा होइन होइन बलराम खा।
बलराम।
यो ठेगाना हो सिद्रा। अब नाउँ त्यति बेला आउँदैन थियो मलाई कि,
सिद्रा चाहिँ गाउँको नाउँ हो।
अनि उहाँलाई फोन गरौँ।
अनि ठेगाना
मेरो भनाइमा त फोन नगर्दा हुन्छ कि दुइटै पीडितलाई गाउँको
हेलो
त्यही त।
हेलो, हजुर बलरामजी नमस्कार।
नमस्कार।
सर, म राष्ट्र खबर मिडियाबाट आशा भारती बोलिरहेको छु। तपाईँको गाउँतिर आएको थिएँ म। त्यही त एउटा समस्या यहाँ गुनासो पोख्नुभयो एकजना पीडितले होइन, दुईजनाले, त्यही भएर आएको म। यो 7 गठा जग्गाको विषयमा चाहिँ कुरा गरौँ भनेर। उषाजीले चाहिँ आफ्नो, हजुर
अहिले कहाँ हुनुहुन्छ? अहिले कहाँ हुनुहुन्छ?
म उषाजीको घरमै छु।
हजुर, भन्नुहोस्।
होइन, उहाँले चाहिँ आफ्नो जग्गा फिर्ता माग्नु भएको रहेछ नि त, जस्तै तपाईँलाई 3% ब्याजले चाहिँ त कागज गर्नुभएको रहेछ, उहाँले दिन्छु भन्नुभएको रहेछ, ब्याज पनि दिन्छु साहु पनि दिन्छु, मेरो जग्गा फिर्ता दिनु भन्नुभएको रहेछ।
म त्यो जग्गा म किनेर लिएको छु।
हजुर
त्यो जग्गा मैले किनेर लिएको छु।
किनेर लिनुभएको छ? लाल पूर्जा त उहाँको देवरको नाममा छ त फेरि।
किनेर लिएको छु, म भनिरहेको छु नि, म किनेर लिएको छु जग्गा।
कहिले किन्नुभयो?
त्यो अहिले 7-8 वर्ष भइसक्यो।
ल उहाँले त अनि तपाईँसँग किनेको कागज छ?
सबै कुरा छ जुन प्रमाण चाहिन्छ।
तपाईँले कोसँग किन्नुभयो?
हजुर,
कोसँग किन्नुभयो तपाईँले चाहिँ?
उहाँको देवरसँग।
अनि देवर त लापत्ता छ अरे नि त।
त्यही त मैले किनेर लिएको छु त, अनि म के चोरेर लिएको छु थोरै त।
होइन, 5 लाखमा 7 कट्ठा जग्गा पाइन्छ र सर?
त्यति बेला त्यति दाम थियो, मैले त्यति बेला म किनेर लिएको।
होइन सुन्नु न,
त्यति बेला त्यति दाम थियो, अहिले दाम बढेको, अहिले दाम त बढेको छ नि।
कति वर्ष अगाडि लिनुभयो तपाईँले?
हजुर हजुर,
कतिखेर कुन कति सालमा लिनुभयो तपाईँले?
कुरो बुझेन, अलि राम्ररी भन्नु न, के भन्नुभयो?
कति सालमा लिनुभयो तपाईँले त्यो जग्गा? नामसारीमा कति सालमा गर्नुभयो? 4,75,000को त्यो
त्यो 75 सालमा।
75 सालमा?
म कुरा गर्छु।
ल एकछिन यहाँ हाम्रो यहाँ अभियानको सर पनि हुनुहुन्छ होइन, म उहाँसँग पनि आएको हो। यहाँ 6-7 जना महिला पनि हुनुहुन्छ। एकचोटि यहाँ कुरा गर्नुहोस् त।
हेलो
हजुर
बलरामजी नमस्कार।
नमस्कार।
तपाईँको छ नि पीडितको छ नि दुर्गा प्रसाई अभियानमा चाहिँ निवेदन आएर छ नि तपाईँलाई छ नि मिडियाले छ नि भिडियो गरे होइन, प्रतिष्ठा र इज्जतको कुरा पनि हुन्छ होइन।
हजुर।
मरेर कोही कसैले सुन्नु न, मेरो गर्छ नि तपाईँको सुनौला, मरेर कसैले केही लाँदैन होइन, तर छ नि गलत र छ नि साँचो भने भोलि न्यायालयले पनि दिला होइन। ती तपाईँको छ नि स्थानीय सरकारसँग न्यायिक समितिमा जाउँला, न्यायिक समितिबाट छ नि यी पीडितहरू रोधै कहाँ कहाँ जाउँला, भोलि भएन भने यी पीडितहरू छन् तपाईँकोमा आएर तपाईँकोमा छ नि भोलि आत्मदाह गर्ला के गर्ला, त्यो हामीले सरकार भएन। त्यो बेलामा अप्ठ्यारोको बलराम खाँलाई हो। तपाईँले छ नि जग्गा तपाईँको 3% भनेर लिनुभएको, नेपाल सरकारको ऐन कानुनले 10% भन्दा लिनु पाउँदैन। तपाईँको पैसा छ नि सबै लिनु, यो मेरो जग्गा भनेर त म त आएको छुइनँ नि तपाईँसँग लिनलाई। जसलाई तपाईँले कागज गरिदिनु भएको छ उसले चाहिँ हामीलाई निवेदन दिएर हामी आएको छौँ नि। त्यो भएर यो चिजलाई मध्यनजर गरेर चाहिँ तपाईँले चाहिँ काम गरिदिनु होला। तपाईँले सुझाव हो यो, अहिले चाहिँ भिडियो बनेछ, बेसक तपाईँको भिडियो बाहिर नजाओस्। तपाईँले मिलाएर अभियानको छ नि त्यहाँ राज्यवती चौधरी अनि चैती कुमारी माझीहरू छन्, उहाँहरूलाई खबर गरेर यो सर्लक्क मिलाउनुहोस्, नभए तपाईँ फेरि भोलि 7 वर्ष जेल गएर बस्नु पर्ला। ल यति भने ल छोड्दै अब।
हेर्नु कति उसले
ल भयो, यति नै बोलाउँ मलाई।
ढाँट्दैछ।
त्यो भएर छ नि